विकासज्यू है, जस्तो कि हामीले राष्ट्रिय स्तरमा बहस गर्नुको आकार दिँदै होइन, प्रवक्ताले चाहिँ सिक्किम जस्तो सानो राज्यको पहिचान र आकांक्षा दुवैलाई है नेरेटिभ फ्रेम गर्न होइन, कता तयार गर्नु कतिको महत्त्व लाग्छ तपाईँलाई?
एकदमै जरुरी छ र प्रवक्ता भएपछि अब हामी अहिले एनडिएको एलायन्समा छौँ, एनडिएको पार्ट हौँ हामी, one of the major alliance हौँ। र प्रवक्ताहरू भएर जब हाम्रो नेसनल कन्क्लेभहरू हुन्छ, नेसनल मिटिङ्सहरू हुन्छ एनडिएको, त्यसमा हामीले राज्यको पोजिटिभ कुराहरू लिएर जानु एकदमै जरुरी हुन्छ। कतिवटा च्यालेन्जेस छ, जस्तो बिगर पार्टीहरू छ, हामी पनि हुनु त रेजिस्टर्ड रेकग्नाइज पार्टी नै हो, तर अब जुन नेसनल लेभलको रेजिस्टर्ड रेकग्नाइज पार्टी हुन्छ उहाँहरूको रेकग्निसन अलिकति बेसी हुन्छ नेसनल मिडियामा भने हाम्रो अलिकति कम्ती हुन्छ। तर हामीले जब जब मौका पाउँछ नेसनल मिडियासँग इन्टरेक्ट गर्ने, त्यसरी नै हाम्रो एनडिए मिडिया सेलको मिटिङहरू हुन्छ, त्यहाँनिर चाहिँ हामीले जति समय पाउँछ थोरै समयमा धेरैभन्दा धेरै स्टेटको प्रोग्रेस, स्टेटको प्रस्पेरिटी अनि स्टेटको प्रोग्राम्सहरू चाहिँ हामीले राख्नु सक्नुपर्छ। अनि त्यसरी नै स्टेटमा लिडरसिपले कस्तो प्रकारले काम गरिरहेको छ, गुड गभर्नेन्स कसरी भइरहेको छ, सस्टेनेबल डेभलपमेन्ट कसरी भइरहेको छ, अनि इकोनोमीमा कसरी काम गरिरहेको छ, लाइभलीहुडमा प्रोग्रेस गराउनलाई जुन प्रकारले काम गरिरहेको छ, यो कुराहरू एकदम समराइज ढङ्गमा हामीले राख्नुपर्छ र त्यो हामीले एभरलास्टिङ इम्प्याक्ट बनाउनु पनि जरुरी हुन्छ। त्यही कारणले गर्दा त्यो एउटा जसले पनि रिप्रेजेन्ट गर्छ, जुनै पनि स्पोक्स पर्सनले हुन्छ या त स्टेटको कुनै पनि अफिसियल रिप्रेजेन्टेटिभ होस् या त पोलिटिकल रिप्रेजेन्टेटिभ हुन्छ, जब हामी नेसनल लेभलमा पुग्छौँ त्यतिखेर चाहिँ समराइज ढङ्गमा इफेक्टिभ प्रेजेन्टेसन दिनु चाहिँ सबैभन्दा ठुलो महत्त्व हुन्छ। र त्यसको निम्ति चाहिँ हाम्रो जति पनि अफिसियल्सहरू पनि जब नेसनल लेभलको डिपार्टमेन्टल मिटिङ हुन्छ या त मिनिस्ट्रीको मिटिङ हुन्छ, त्यतिखेर सानो स्टेटले कम समय पाउँछ। त्यसमा त्यो कम समयमा चाहिँ हामीले धेरैवटा कुरा राख्नु चाहिँ हाम्रो निम्ति एउटा च्यालेन्ज हुन्छ। त्यसरी नै हामी पनि एज अ स्पोक्स पर्सन भयो, एज अ पार्टीको रिप्रेजेन्टेटिभ भयो, जब जब हाम्रो अलायन्स मिटिङ हुन्छ या त नेसनल लेभलको कुनै पनि मिडिया कन्क्लेभ हुन्छ, समिट हुन्छ, त्यतिखेर चाहिँ हामीले इफेक्टिभली आफ्नो कुराहरू राख्नु चाहिँ एउटा च्यालेन्ज हुन्छ। तर त्यसमा हामी राखी पनि रहेको छौँ र हामी धेरै हदसम्म सक्सेस पनि भएको छौँ एज कम्पेयर टु पहिला। मैले अघि पनि भन्दै थिएँ, सिक्किम अहिले धेरै रूपमा बृहत रूपमा चिन्हित भएको छ नेसनल लेभलमा। यो के हो भन्दाखेरि चाहिँ स्टेटको लिडरसिप, स्टेटको रिप्रेजेन्टेटिभहरूले चाहिँ राम्रो आफ्नो कुराहरू चाहिँ नेसनल लेभलमा राखेको कारणले गर्दाखेरि।